पाइँदैन, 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 पाइँदैन। नेवि संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेवि संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेवि संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
जनता ढाँट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता ढाँट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेवि संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेवि संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
आयल निगम मुर्दाबाद। मूल्य वृद्धि खारेज गर, आयल निगम मुर्दाबाद, आयल निगम मुर्दाबाद, नेवि संघ जिन्दाबाद।
मूल्य वृद्धि गरेको छ। यो मूल्य वृद्धिले गर्दाखेरि चाहिँ हामी विद्यार्थी चाहिँ सडकमा उत्रिन बाध्य भएका छौँ। यो किसिमले मूल्य वृद्धि हुने हो भने हामी विद्यार्थीहरू चाहिँ अब हामी देशव्यापी विद्यार्थी आन्दोलन चाहिँ सडकमा हुनेछ। अब हामीलाई हाम्रै सरकारले चाहिँ यो मूल्य वृद्धि गरेको छ भनेर हामीलाई प्रश्न सोध्ने साथीहरू पनि धेरै हुनुहुन्छ। अब हाम्रो सरकारले यो गल्ती गर्दै जान्छ, हाम्रो सरकारले चाहिँ मूल्य वृद्धि बढाउँछ, आयल निगमसँग समन्वय गर्दैन भने हामी यो सरकारलाई अथवा हाम्रो यो गठबन्धन सरकारलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। विद्यार्थी आन्दोलन चाहिँ देशव्यापी हुँदैछ। अब विद्यार्थीले चाहिँ देशभरि चक्काजाम गर्छ, देशभरि चाहिँ पेट्रोल पम्प बन्द गरिदिन्छ। देशमा चाहिँ यो किसिमको गतिविधि हुँदैछ, देशमा चाहिँ यो किसिमको परिस्थिति आउँदैछ, जनताको ढाड छेक्ने काम हुँदैछ, विद्यार्थीलाई चाहिँ अप्ठ्यारो परिस्थिति बनाइदिएकाले गर्दाखेरि चाहिँ नेपाल आयल निगमसँग समन्वय गरेर सरकारले त्यो समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ नेपाल आयल निगमले यो किसिमको मूल्य वृद्धि चाहिँ फिर्ता गरिनुपर्छ। तत्काल फिर्ता गर्दैन भने हामी यो आन्दोलनलाई धरानबाट सुरु गरेको यो आन्दोलनलाई हामी देशव्यापी बनाउन चाहन्छौँ भन्दै म यहाँहरूलाई चाहिँ यो आन्दोलनबाट तपाईँहरूले हाम्रो सरकारलाई, हाम्रो प्रधानमन्त्री देउवा सरकारको भएको सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, यो मूल्य वृद्धि चाहिँ तत्काल फिर्ता हुनुपर्छ र जनता।
बस्नुमै धेरै अभाव भएको कारणले यस पेट्रोलियम पदार्थमा लागेको भ्याट करलाई खारिज गरी हामी आम जनतालाई सुपथ मूल्यमा पेट्रोल उपलब्ध गराइदिनु हुन हामी अनुरोध गर्दछौँ। र यदि यस पेट्रोलको भाव बढे बापत पनि हामीलाई इलेक्ट्रोनिक डिभाइस, इलेक्ट्रोनिक साधनहरू उपलब्ध गराइदिनु हुन हामी सरकारलाई अनुरोध गर्दछौँ। यति भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको खारेज गर्नुपर्छ भन्दै म यस भेलाबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पेट्रोल मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर। पाइँदैन, पाइँदैन।
पेट्रोलियम मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
पेट्रोलियम मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
पेट्रोलियम मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
अब यो किसिमले मूल्यवृद्धि तपाईँको महिनामा दुई तिनचोटि वृद्धि हुँदै जाने हो भने चाहिँ हामी विद्यार्थी आन्दोलन देशव्यापी हुन्छ। अब हामी सशक्त तरिकाले अब आन्दोलनमा हामी सडकमा दिनै पछि अब हामी हाम्रो आन्दोलन चाहिँ सडकमा हुन्छ।
एउटा कुरो जस्तो नि तपाईँहरूकै सरकार छ, तपाईँहरू किन आन्दोलनमा? तपाईँ
होइन, अब यस्तो हो, हाम्रो सरकारले गल्ती गर्छ, हाम्रो सरकारले चाहिँ नराम्रो काम गर्छ भने हामी आन्दोलन गर्छौँ, हामी हाम्रो सरकारलाई झकझक्याउँछौँ, हामी हाम्रो सरकारलाई सल्लाह दिन्छौँ। हामीले हाम्रो सरकार भन्दैमा हाम्रो सरकारले गरेको यो गलत कार्य विरुद्ध चाहिँ हामी सरकारलाई समर्थन गर्दैनौँ। यो चाहिँ नेवि सङ्घको चाहिँ एउटा के हो भन्दाखेरि दायित्व हो, नेवि सङ्घको एउटा भूमिका हो, नेवि सङ्घले पाएको चाहिँ एउटा यो के हो भन्दा शिक्षा हो।
भनिदिनु पोस्ट के हो?
हजुर, म पूर्व हातीसार क्याम्पस नेवि सङ्घ सभापति हो। अहिले तपाईँको चाहिँ शुभेच्छु संस्था समन्वय विभाग प्रदेश नम्बर 1 नेपाली कांग्रेस सदस्य हो।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्नु नै हो। तसर्थ हामी यहाँबाट के माग राख्दछौँ भने पेट्रोलियम पदार्थमा भएको यो अतिरिक्त मूल्य वृद्धिलाई खारेज गरी जनतालाई पारमा नपार्न हामी यहाँबाट अनुरोधको साथसाथै एउटा चेतावनी दिन चाहन्छौँ। जसलाई यो धेरैवटा विद्यार्थी आन्दोलनद्वारा कस्ता ठुल्ठुला हाम्रो तानाशाहहरू लडेका छन्, त्यसलाई नजरअन्दाज नगरियोस् र पेट्रोलियम पदार्थमा भएको जुन मूल्यवृद्धि छ त्यसलाई घटाइयोस्। धन्यवाद। जय नेपाल।
दिनैपछि चाहिँ